आज 4 महिना बित्दा नबित्दै, 4 महिना बित्दा नबित्दै यो खालको घटना घट्नु हामी सबैका लागि असाध्यै लज्जास्पद भइराखेको छ। हाम्रो लज्जाले शिर निहुरिराखेको छ। साथीहरू, हामी सबै जनप्रतिनिधिहरू हुँदाहुँदै यो खालको घटना केही तुच्छ व्यक्तिहरू एउटा व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर यो खालको एउटा गौरवको आयोजनामाथि दलको यहाँ सहभागिता छैन। यो घटना घट्नुमा यहाँ राजनीतिक party, Nepal communist party, Nepali Congress, सङ्घीय समाजवादी पार्टी लगायतले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँ जन्मी अलिक ठुलो छाती बनाएर सोच्ने हाम्रो त्यो दूरदर्शी अलिकति त्यो बुझाइ क्षमता भएन कि भन्ने पनि मलाई दुःख लागेको छ। त्यसकारण जनसमुदाय तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूसँग बसेरै तपाईँहरूसँगै सल्लाह गरेर तपाईँहरूकै राय लिएर के गर्दा हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरा अहिलेसम्म यतिका 2 वर्ष हामीले गुजारिसकेका छौँ। आजको यस भव्य जनश्रमदान कार्यक्रम श्रमदान समारोहमा उपस्थित हुनुभएका प्रतिनिधि सभाका मान्य सदस्यज्यू, धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण नेताजीहरू, नेपाली काङ्ग्रेसका सचिवज्यू लगायत सम्पूर्ण नेताज्यूहरू, समाजवादी पार्टीका अध्यक्षज्यू, दुकेना भरतपुर महानगरपालिका वडा नम्बर 16, 15 का वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सहभागी मित्रहरू, सम्पूर्ण पत्रकार साथीहरू, शिक्षाकर्मी साथीहरू, आदरणीय उपस्थित सम्पूर्ण जनसमुदायहरू, सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ, लगभग 4 दिन भइसक्यो यो खालको दुर्घटना, यहाँ अलिकति भयानकै दुर्घटना घटेको 4 दिन बितिसकेको छ। हामी सबै यो दुर्घटनाप्रति, यो खालको भयानक घटनाप्रति हामी सबैले दुःख व्यक्त गरिसकेका छौँ। भरतपुर महानगरपालिकाको तर्फबाट पनि हामीले वक्तव्य महानगरपालिकाको प्रेस विज्ञप्ति मार्फत यसप्रति गहिरो खेद, भर्सना र दुःख व्यक्त गरिसकेका छौँ र दोषीलाई कारवाही गर्नका लागि सम्बन्धित पक्षलाई पनि ध्यान आकर्षण गराइसकेका छौँ। र यहाँ सबैले उपस्थित मभन्दा पूर्वका अतिथि महानुभावहरूले धेरै विषयवस्तु राख्नुभएको छ, राजनीतिक पार्टीका नेताजीहरूले पनि धेरै विषयवस्तुहरू राखिरहनु भएको छ।
समात्न मिल्छ नि है। लडा लडा जस्तो भयो।
यो रङ्गशाला हामी सबैको एउटा गौरवको आयोजना हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो रङ्गशाला यत्तिकै चितवन जिल्लामा आएको छैन। यो रङ्गशाला म जनसमुदायलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, यो देशको एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा, चितवन जिल्लाको भरतपुर महानगरपालिकामा यो ठाउँलाई सबै हिसाबले हामीले छनौट गरेर हामीले त्यो खालको सक्रिय पहल लिएर यो ठाउँमा यो रङ्गशाला निर्माणका लागि हामी जुटेका थियौँ। यही रङ्गशाला, यो समारोह यहाँ हामीले घोषणा चितवन जिल्लामा पनि घोषणा सभा घोषणा समारोह भनेर हामीले केही महिना अगाडि यहाँ पनि कार्यक्रम आयोजना गरेका थियौँ। आदरणीय जनसमुदायहरूले भव्य एउटा स्वागतका साथ यहाँ स्वागत गरेर हामी सबैलाई, खास गरेर धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्षज्यू लगायत परिवारलाई हामीले भव्य स्वागत गरेका थियौँ। र आज 4 महिना बित्दा नबित्दै, 4 महिना बित्दा नबित्दै यो खालको घटना घट्नु हामी सबैका लागि असाध्यै लज्जास्पद भइराखेको छ। हाम्रो लज्जाले शिर निहुरिराखेको छ।
क्यामेराबाट किन खिचे? यो ब्याट्री सकेर चार्जमा राखेको छ।
आदरणीय जनसमुदायहरू, हामी सबै जनताहरू, यहाँका राजनीतिक पार्टीहरू, हामी सबै जनप्रतिनिधिहरू हुँदाहुँदै यो खालको घटना केही तुच्छ व्यक्तिहरू एउटा व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर यो खालको एउटा गौरवको आयोजनामाथि त्यो खालको एउटा ठुलो एउटा वज्र प्रहार हुँदाखेरि हामी सबै यतिका हुँदाहुँदै पनि यो घटना घट्नु हामी सबैका लागि दुःखदायी छ, यो लज्जाजनक पनि छ। यसर्थ भरतपुर महानगरपालिकाले यो प्रति आफ्नो धारणा राखिसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अब यहाँ यो घटना घट्यो, दुर्घटना भयो, नहुनु कुरा भइसकेको छ, अब गर्ने के भन्ने विषयमा हामी जान जरुरी छ। धेरै गन्थन मन्थन छलफलहरू समीक्षाहरू हामीले गरिसकेका छौँ। अब के गर्ने भन्ने विषयमा हामी सबैले पनि प्रतिबद्धता व्यक्त गरिसकेका छौँ कि चितवन जिल्ला भरतपुर महानगरपालिकामा थुप्रै आयोजनाहरू अगाडि बढिराखेका छन्। अघि नै राजनीतिक पार्टीका नेताजीहरूले राखिसक्नु भएको छ, नेपाली काङ्ग्रेसका सचिवजीले पनि राखिसक्नु भएको छ। चितवन जिल्ला हामी भाग्यमानी, उहाँले त्यो महसुस गर्नुभएको छ। हामी सबैले यही महसुस गरिराखेका छौँ। हामी चितवन जिल्लावासी भाग्यमानी छौँ। बल्ल विकासले एउटा गति लिँदैछ, फड्को मार्दैछ, तीव्र ढङ्गले विकासका योजनाहरू कार्यहरू अगाडि बढिराखेका छन्। सडकका अरू थुप्रै भौतिक पूर्वाधारका योजनाहरू कामहरू अगाडि बढिराखेका छन्। हामी असाध्यै हामी जनप्रतिनिधिहरू, यहाँका राजनीतिक पार्टीहरू, यहाँका योजनाहरू, कार्यक्रमहरू, विकासका यो कार्यहरूलाई हामी अगाडि बढाइराखेका छौँ। यहाँहरूले थाहा पाइसक्नु भएको छ, धेरै सडक पूर्वाधारका कामहरू अगाडि बढेका छन्। हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला यहीँ बनाउन गइराखेका छौँ। हामीले सिटी हल, बहुउद्देश्य भवनहरू लगायत थुप्रै रिङ रोड, महानगरीय रिङ रोड लगायतका योजनाहरू, कार्यक्रमहरू यसरी विकासका कामले एउटा फड्को मारेको छ, तीव्र ढङ्गले फड्को मार्दै अगाडि बढिरहेको सन्दर्भमा यो घटनाले हामी सबैको शिर निहुरिएको छ।
पिन माइक छ, पिन पिन।
हामीलाई एउटा जुन उत्साहका साथ हामी अगाडि बढ्दै थियौँ, यसले हामीलाई एउटा दाँतमा ढुङ्गा लागेको जस्तो नमिठो गरे गर्ने हुने खालको अनुभूति हामीलाई भइराखेको छ। पक्कै पनि यहाँ म भन्न चाहन्छु, यहाँ कुनै राजनीतिक दलको यहाँ सहभागिता छैन। यो घटना घट्नुमा यहाँ राजनीतिक party, Nepal Communist Party, Nepali Congress, Samajwadi Party लगायतले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँ जनसमुदायबाट पनि यही कुराहरू आइराखेको छ कि यहाँ कुनै राजनीतिक पार्टीहरूको कुनै संस्थागत ढङ्गको यहाँ सहभागिता छैन। यो घटना घटाउनुमा कुनै तुच्छ व्यक्तिको व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर यो घटना नियोजित ढङ्गले भइराखेको भन्ने कुराहरू आइसकेको छ। यसकारण यहाँ कसैको राजनीतिक दाउपेच छैन। यो एउटा राष्ट्रिय गौरवको आयोजनामा हामी सबैको साथ र सहयोग छ, हातेमालो छ। यो कुरा म प्रश्न पार्न चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। अर्को कुरा, यो राष्ट्रिय गौरवको बन्दै गर्दा रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला 20-22 बिघा जग्गा यहाँ छ होइन। अब यहाँ कुराहरू म सुनिराखेको छु, मिडिया मार्फत पनि म प्रश्न पार्न चाहन्छु कि भरतपुर महानगरपालिकाले एउटा विश्वविद्यालयको जग्गा जबरजस्ती एउटा राजनीतिक आडको भरमा अथवा यस्तै यस्तै अब एउटा पावरको भरबाट यत्रो ठुलो जग्गा, विश्वविद्यालयको जग्गा भरतपुरले यसरी रङ्गशाला निर्माण गर्नका लागि जबरजस्ती लियो भन्ने खालका टीका टिप्पणीहरू पनि भइराखेका छन्। कतिपय विकास विरोधी मनिषा बोकेका मान्छेहरूले यस्ता छुन्त्रे खालका टीका टिप्पणी पनि गरिराखेका छन्।
थोरै तल गर्नु न है,
म यहाँ प्रश्न पार्न चाहन्छु कि यो जग्गा भरतपुर महानगरपालिकाले यत्तिकै कसैबाट जबरजस्ती छिनेको कुरा होइन।
फेरि टाउको
हामीले नियमसम्मत, विधिसम्मत, कानुनी हिसाबले सबै प्रक्रिया पुरा गरेर हामीले यो जग्गा हामीले हासिल गरेका छौँ।
टाउकोमा राख्छु है।
जसका लागि सट्टा भर्ना हामीले भरतपुर महानगरपालिकाको तर्फबाट कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई अर्को ठाउँमा यतिकै मात्रामा जग्गा दिएर सट्टा भर्ना साटासाट गरेको कुरा हो। र यो जग्गा हामी भरतपुर महानगरपालिकाको नाममा पनि छैन, समित भोगाधिकारको कुरा हो। उहाँहरूले पनि उता भोगाधिकार गर्नुहुन्छ, यहाँ पनि हामीले भोगाधिकार गर्छौँ, भोग चलन गर्छौँ। यो हिसाबले हामीले कानुन र विधि सम्मत हिसाबले निर्णय गरेर अगाडि बढेको कुरालाई यहाँका केही त्यस्ता खालका तत्त्वहरूले यसरी गलत खालको जनतामा भ्रम छर्ने ढङ्गले यस्ता अब भनाइहरू पनि टीका टिप्पणीहरू पनि अगाडि बढाएको कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। त्यसकारण सबै जनसमुदायहरू यो विषयमा पनि प्रश्न हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को अब रङ्गशाला निर्माण भइराखेको छ, डिपिआर बन्दैछ। तपाईँहरू, म जनसमुदायलाई ध्यान आकर्षण गराउन चाहन्छु, यत्रो विषय, यत्रो दुर्घटना यहाँ भयो, यतिका विषयहरू तपाईँहरू यहाँ छलफल गर्नुभयो बाटोको लागि। तपाईँहरू महानगरपालिकामा कुनै विषयमा एकचोटि पनि तपाईँहरू डेलिगेसन आउनुभयो, कुनै ध्यान आकर्षण भयो? म यहाँ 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 सम्पूर्ण उपस्थित महानुभावहरूको अगाडि यहाँका अरू जो त्योमा संलग्न छन् अथवा केही अब यहाँका जनसमुदायहरू भ्रममा हुनुहुन्छ भनेदेखि म प्रश्न पार्न चाहन्छु, कुनै पनि विषयवस्तुहरू आएन। महानगरपालिकाको जिम्मेवारी हो नि त बाटो कत्रो गर्ने, अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्नका लागि कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा राज्यको दायित्व हो, जिम्मेवारी हो, कर्तव्य हो। जनताले चिन्ता गर्नु पर्दैन यो विषयमा। तपाईँहरूलाई यहाँ चिल्लीबिल्ली पारेर जनताको विश्वास लगाएर राज्यले त्यो गर्न सक्दैन र गर्दैन। म यहाँ तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरा अलि पहिले यसरी आइदिएको भएदेखि हामी उहिले नै प्रश्न पारिसक्नुहुन्थ्यो, तर यहाँ सामान्य ढङ्गले छलफलहरू भए, चरण चरणमा तपाईँहरू बैठक बस्नुभयो, त्यो कुराको पनि हामीलाई पत्तो भएन। जति बेला गुरु सङ्कल्प फाउन्डेसनको अध्यक्षज्यूले महानगरपालिकामा यस्तो यस्तो विषय छ के गर्ने भनेपछि त्यसो भए एउटा पत्र महानगरपालिकाको तर्फबाट एउटा पत्र हामीले त्यहाँ अहिले डिपिआर बन्दैछ, अब मूल बाटो रङ्गशालाको लागि कताबाट के भन्ने कुरा डिपिआरले बोल्छ, त्यसपछि मात्रै हामी छलफल गर्ने कुरा हो। अब यहाँ छोरा पाउनु काँचा काँचा कन्यानीको सुट जस्तो गरेर यत्रो ठुलो गौरवको आयोजनामा हामी यहाँ बनाउन गइराखेका छौँ। तपाईँहरूलाई बाटोको चिन्ता छ, बाटोको चिन्ता जनताले गर्न जरुरी छैन। भोलि पऱ्यो भने हामी तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँहरूलाई केही सहमतिबाट गर्ने कुराहरू हो। अहिले नै चिन्ता गर्नुपर्ने विषयवस्तु होइन।
के गरेको दाजु? उभिएर चाहिँ खिच्छ यार।
यसर्थ यो कुरामा पनि विश्वस्त हुनका लागि म अनुरोध गर्न चाहन्छु। बाटो यही बाटो हुन्छ भन्ने के ग्यारेन्टी छ र? यो बाटो त यही 300 मिटरसम्म मात्रै छ, त्यसपछि उताबाट बाटै छैन। बाटो खुल्नु पर्ने छ। अब विस्तार गर्ने कुरा त पछिको कुरा हो। बाटै वार्का पार छैन भने अब रङ्गशालाको लागि बाटै नभएको ठाउँबाट बाटो चाहियो भनेर अहिले आवाज उठाउनु, माग गर्नु कतिसम्मको जायज कुरा हो। त्यसर्थ यो कुरामा पनि तपाईँहरू कति पनि तपाईँहरू भ्रमित नहोस्, म आग्रह गर्न चाहन्छु जनसमुदायलाई। बाटो कताबाट कस्तो खालको भन्ने कुरा त्यो महानगरपालिकाको जिम्मेवारी हो। जनतालाई हामीले अप्ठ्यारो पर्ने हिसाबले कुनै पनि विकासको काम तपाईँहरूको लागि गरे हो नि त। हामीले विकासको काम जनताको लागि हो, हाम्रो लागि हो र हामी व्यक्तिगत हिसाबले हामीलाई कुनै फाइदा हुन्छ र हामी सबैको फाइदा।
यस्तो सामान्य विषयमा झैझगडा गरेर हैन यो खालको एउटा चाहिँ अलि असहज परिस्थिति चाहिँ सिर्जना गरेर आखिर फाइदा कसलाई भयो? तपाईँहरूलाई भयो, जनतालाई भयो, महानगरलाई भयो, यहाँका राजनीतिक पार्टीहरूलाई भयो, सिङ्गो राष्ट्रलाई भयो। आज हेर्नु कस्तो म्यासेज गइराखेको छ सिङ्गो अन्तर्राष्ट्रिय जगतमा पनि। चितवनवासी जनताहरू कति अवसरवादी हैन, यही त हो, कति अवसरवादी भन्ने कुराको त्यो सन्देश प्रवाह भइसक्यो। हामीले के सन्देश दिने? यहाँका जनता तपाईँहरू त यत्रो ठुलो गौरवको आयोजना सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा नेपालमा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा बन्दैछ। सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा, अब देश राष्ट्रिय स्तरबाट हेर्दा चितवन जिल्लामा बन्दैछ, चितवन जिल्लाले हेर्दा अब भरतपुर महानगरपालिकामा बन्दैछ, भरतपुर महानगरपालिकाले हेर्दा 15 नम्बर वडामा बन्दैछ। अनि सबभन्दा प्रत्यक्ष लाभ कसलाई हुन्छ त्यसबाट? तपाईँ जनसमुदायलाई हुन्छ नि। यो चिजहरू अलि हामी अलिक ठुलो छाती बनाएर सोच्ने हाम्रो त्यो दूरदर्शी अलिकति त्यो बुझाइ क्षमता भएन कि भन्ने पनि मलाई दुःख लागेको छ। महानगरपालिकाको तर्फबाट म यही भन्न चाहन्छु। त्यसकारण जनसमुदाय तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूसँग बसेरै तपाईँहरूसँगै सल्लाह गरेर तपाईँहरूकै राय लिएर के गर्दा हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरा अहिलेसम्म यतिका 2 वर्ष हामीले गुजारिसकेका छौँ। यो 2 वर्षको बिचमा जनतालाई रुवाएर जनताको भावना विपरीत महानगरपालिका कहीँ कतै अगाडि बढेको छ? जनताको हित बेगर महानगरपालिका अगाडि बढेको छैन भने यतिका ठुलो राष्ट्रिय गौरवको आयोजनाका लागि हामी यो यस्तो खालको जुन तपाईँहरूले सोचिराख्नु भएको छ, जुन चिन्ता तपाईँहरूले यहाँ जाहेर गरिराख्नु भएको छ, त्यो कदापि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। म महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो विषयमा त्यति धेरै हामी छलफल गर्न जरुरी छैन। यो कुराहरू राख्न चाहे, अरू बाँकी विषयवस्तुहरू हामी बसेर छलफल गरौँला। र अब जुन घटना घटेको छ, दोषी अब हिरासतमा छ, त्यो सम्बन्धित दोषीलाई, मुख्य दोषीलाई, अभियुक्तलाई सम्बन्धित पार्टीले पनि कारवाही गरिसकेको छ। कारवाही अब देखाउनको लागि भन्ने कुरा कदापि हुन सक्दैन। कारवाही कारवाहीकै लागि हो। पार्टी सम्बन्धित पार्टीले नै गरेको छ। ऊ अब प्रहरी प्रशासन अबको चाहिँ खोरमा हिरासतमा पनि अब गइसकेको छ। कानुन बमोजिम त्यो चाहिँ कानुनी कारवाही प्रक्रिया अगाडि बढ्नेछ। कहीँ कतै कसैले पनि यो सामान्य होइन, यो गम्भीर एउटा राज्यलाई च्यालेन्ज गरेको कुरा हो। त्यसकारण राज्यले पनि यसलाई सामान्य ढङ्गले बुझ्दैन र त्यही ढङ्गले गम्भीर ढङ्गले एउटा कानुनी कारवाही त्यसले चाहिँ अब पुरा गर्नै पर्छ। त्यस कारणले यो कुरामा पनि कोही अब यसमा भ्रमित नहुनको लागि आग्रह गर्दै दुर्मुसुन्दरी फाउन्डेसनलाई विशेष गरेर यति ठुलो राष्ट्रिय एउटा गौरवको आयोजना यहाँ अगाडि बढ्दैछ। हामी कोसिस गरिराखेका छौँ, भरमग्दुर कोसिस गरिराखेका छौँ। हामी सबैले चितवन जिल्लामा यो क्रिकेट रङ्गशालाका बारेमा कसैको पनि दुई मत छैन।
भयो के भयो सरू? के भयो
हामी सबैको एउटै भावना, एउटै सोच, एउटै उद्देश्य र सबैको साथ र सहयोग छ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, अगाडि बढ्नुहोस्।
दाइ? हजुर,
यहाँ यस्ता खालका सामान्य यस्ता घटना दुर्घटनाहरू हुन्छन्, राम्रो काम पुण्य काम गर्दाखेरि हुन्छ, हामी आत्तिनु पर्दैन।
म अगाडि थिएँ, मलाई पछाडि फालिदिए यार।
हामी कत्रा कत्रा ठुला सङ्घर्ष आन्दोलन लडाइँहरू पार गरेर आएका मान्छेहरू, आफ्नो जीवनलाई पनि आफ्नो ज्यानलाई पनि हत्केलामा राखेर एउटा बाँचेर आएका मान्छेहरू, यस्ता साना घटना दुर्घटनाबाट हामी कति पनि विचलित नहौँ।
समाइदिनु त यो त्यो काट्यो।
म भरतपुर महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट ढुक्क भएर अगाडि बढौँ। सबैलाई आग्रह गर्न चाहन्छु, यहाँका राजनीतिक पार्टीहरू, यहाँका उद्योगिक व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ लगायत यहाँका सङ्घ संस्थाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले अब यो परिस्थितिले हामी सबैलाई एक ठाउँमा ल्याएको छ। परिस्थिति नकारात्मक हो, नकारात्मक परिस्थिति भए तापनि हामी सबैलाई विकासमा फेरि पनि एक ठाउँमा अगाडि बढ जुट भनेर परिस्थिति अवस्था सिर्जना गरिदिएको छ। यसर्थ हामी फेरि एकजुट भएर यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटौँ।